भदौ 23 र 24 गतेको घटनालाई राष्ट्रिय मानव अधिकार आयोगले अपराधिक कार्य भनेर लगभग 5 दर्जन व्यक्तिहरूलाई जसरी कारबाही सिफारिस गरेको छ, यसले के संकेत गर्छ? 9 महिना पछाडि यो खालको प्रतिवेदन किन सार्वजनिक गर्यो? जेठ 18 गते रवि लामिछानेको हुन लागेको इन्डिया भ्रमण, प्रधानमन्त्री बालेन्द्र शाहको मौनता, कार्यशैली र गन्तव्यको विषयमा सूक्ष्म र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु। पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति, विशेष गरी परराष्ट्र मामिलामा अङ्ग्रेजी र नेपाली दुवै भाषामा कलम चलाउँदै आइरहनु भएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
मानव अधिकार आयोगले गत 23 र 24 को घटनालाई आपराधिक घटना भन्दै प्रतिवेदन सार्वजनिक गरेको छ, जसमा सुशीला कार्की, सुदन गुरुङ लगायत 4 दर्जनभन्दा बढीलाई दोषी ठहर गर्दै चाहिँ कारबाहीको सिफारिस गरेका छ। मानव अधिकार आयोगको यो रिपोर्टको प्रतिवेदनलाई कसरी हेर्ने, यसको सङ्केत यो समयमा आएर यो रिपोर्ट उनले किन सार्वजनिक गर्यो, कसरी हेर्नु भएको छ?
यो चाहिँ समग्रमा अधुरो, केही पूर्वाग्रह पनि देखिन्छ, केही चाहिँ जनताले जे देखे त्यही अनुसारको पनि छ, मिश्रित छ। पहिलो कुरो यसले धेरैजनाको नाम ल्यायो, तर जबरजस्ती ल्याए जस्तो पनि देखियो, तानतुन इत्यादि गरेर। प्रमुख पात्रहरूको बारेमा त आम जनताले नि भन्दै आयो, प्रत्यक्षदर्शीले भने हो। त्यो हल्लाको भरमा अरूले यो पनि दोषी यो पनि दोषी भने त होइन नि, प्रत्यक्ष रूपमै देखाएको छ। सायद त्यो मानव अधिकार आयोगका सदस्यहरू र यसमा संलग्न, यो छानबिनमा संलग्न उनीहरूले भन्दा त मैले बढी देखाएको छु, प्रत्यक्षदर्शी त मै हुँ नि, म भने तपाईँ हुनुहुन्छ, तपाईँहरू त झन् फिल्डमा जानुभएको छ भनेपछि उनीहरूले के देखाएको छ र? हामीले देखे, हामी त त्यो प्राइमेरी सोर्स हौँ हामी त। अब त्यसमा एकैजनाले सबै कुरा देखेका हुँदैन, विभिन्न ठाउँमा छन् प्रत्यक्षदर्शीहरू, तिनीहरूसित राम्ररी लिएको जस्तो देखिएन। त्यहाँ नाम लिएकामा अब उनीहरूको प्रतिक्रियालाई पनि आधार बनाएर कारवाही गर्नुपर्छ भनेर छ। अब कसैले के बोले अनि पत्रकारहरूले बोलेको छ, नबोल्या त छैन नि त। अनि त्यस कारणले यिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भन्नु ठिक होइन। अनि मानव अधिकार आयोगले जे जे गर्यो त्यसमाथि पनि त्यहाँ दुईजना राखेर उनीहरूले जे भन्यो त्यही नै हो सबै भन्न मिल्दैन होइन। नत्र के लिली थापाले जाने हुन्छ र? उनीभन्दा त मैले जानेको छु नि, उनको नियुक्ति कसरी भयो भने त मैले नि त बुझेको छु नि त। एकल महिलाको नामबाट आएकी होइनन् उनी। अनि त त्यो पृष्ठभूमिमा आउँदाखेरि देउवाहरूको कोही पनि आउँदैन भन्ने मलाई पहिले थाहा थियो, नत्र आर्जु देउवाको त छ, के छ भन्यो भने यहाँ आएर यहाँ आउनु अनि म देखाइदिउँला के हो भनेर। त्यस कारणले त्यो त आएन। अब जस्तै रवि लामिछानेकोमा उनीहरूले त्यो विस्तृत अरू त्यहाँ देखिएन अहिले चाहिँ। अब सायद त्यहाँ 1000 पेज त त्यसै लम्बिन्छ, अहिले यहाँ आयोग बनाउने अगाडि 500 पेजको त्यसै बन्छ, त्यो गाह्रो छैन। त्यो चाहिँ त्यो यति पेज 1000 पेज भन्नु पर्दैन। रवि लामिछानेलाई जेलरले नै जाऊ भने हो, जेलरले नै, उनी भगोडा होइनन्। हिजोको दिनमा तपाईँहरूलाई मैले रवि लामिछानेको बारेमा, सहकारीको बारेमा म दोषी पनि भन्न सक्दिनँ, निर्दोषी पनि भन्न सक्दिनँ आजको मितिसम्म, म त्यो मान्छे हुँ। तर यस कुरामा चाहिँ उसले जाऊ भनेपछि जाने हो नि, किन नजाने हो? जाने हो, आऊ भन्ने बित्तिकै आइहाले हो। त्यस्तो कुरो गर्नु न, हामी त्यस्तो चिप पपुल्यारिटीमा जाने होइन लिलीमा यहाँ।
हजुर हजुर।
हामीले यसरी अब त्यहाँ उल्लेख गरेका प्रमुख पात्रहरूमा अब उनीहरूको सिफारिस मात्रले पुग्छ कि पुग्दैन त्यो त अलि नरमै छ, दण्डनीय भए पनि। त्यहाँ खड्गप्रसाद ओली इत्यादिको नाम देख्यौँ है। अब मान्छेले चाहिँ पहिलो टार्गेट त उनीहरू नै हुन्छन्, अथवा छानबिनको विषय भनौँ, अब टार्गेट पनि नभनौँ, किन हाम्रो त टार्गेट भन्ने त नेगेटिभ हुन्छ। त्यही कारणले समग्रमा उनीहरूले त्यहाँ उल्लेख गरे नामहरू छानबिनको लागि ठिक हो, छानबिनको लागि आरोप लाउनलाई बडो सजिलो, ठिक, सहज पनि छ। तर सिर्फ सोसियल मिडियामा बोलेको भरमा भने बोल्ने भरमा नहुने भन्ने छ। र अर्को कुरो सञ्चार मन्त्रीलाई किन राखे? उनले रोके भन्दैमा त त्यो त हाउसको कुरा हो, तिम्रो होइन त्यो। पृथ्वी सुब्बालाई उनीहरूले बन्द गर्ने कुनै सोसियल मिडियाको सोर्सलाई चाहिँ अब उसले दर्ता गरिन भन्यो, यिनीहरूले रोके, त्यसमा विद्यार्थीले विरोध गरे, त्यो त विद्यार्थीको कुरो, विद्यार्थीले कराउँदैमा गर्नै पर्छ भन्ने त छैन नि त। त्यो बेलामा आम माग चाहिँ ए यसरी नगर है भन्ने थियो है, म आफैले पनि भने हो है।
हजुर हजुर,
अब त्यसलाई लिएर उनलाई पनि कारवाही भन्दाखेरि ल मूल पातले चाहिँ हामी पपुलर हुन्छौँ भनेर यिनीहरूले राजनीति गरे जस्तो देखियो। मैले हेर्दाखेरि यस्तो चाहिँ हुन्न थियो। अरू अरू कुरामा धेरै जसो ठिक देखिन्छ, छानबिनलाई भने हो भन्न सक्छन्, तर पपुलर हुनलाई छानबिन कतिजनालाई छानबिन त्यहाँ त एउटा मिडियाको मान्छे परेको छैनन् त्यहाँ चाहिँ। उनीहरूको हेरेको छौ तिमीहरूले, एडिटोरियल हेरेको छौ, त्यहाँ प्रकाशित गरेर लेख हेरेको छौ, हेर्नुपर्छ भने ज्ञान पनि छैन जस्तो लाग्यो मलाई यो छानबिन समितिमा
यसमा बढी चाहिँ पूर्वाग्राही देखिन्छ भन्नु त्यसको अर्थ।
मैले देखेँ। अनि अर्को खोटीट्याउ या केही पनि छैन, सेनाको बारेमा आएन भनेको छ। अब आएन भने के थुन्ने कुरो आएन, कसले थुन्छ र, कसले यहाँ जसरी पनि आऊ भन्ने त अवस्था नेपालमा छैन। त्यो नभएको कारण भए पनि उनीहरूले आर्मीबाट कुनै पनि प्रतिनिधि नआउने बयानको लागि भनेपछि अथवा छानबिनको क्रममा ब्रिफिङको लागि भने नि हुन्छ, शब्द जे राखिदिए नि हुन्छ है, हुन त बयान दिनलाई हो। अनि त्यो बयानमा नआउनेपछि त्यसलाई अलिक व्याख्या गरेर लेख्नु पर्थ्यो कडाइका साथ। डेमोक्रेसीप्रति, लोकतन्त्रप्रति प्रतिबद्धता सेनाको के हो भन्ने प्रश्न त हाले हुन्छ नि त त्यहाँ, सके यहीँबाट देखियो। अर्को कुरो, यत्रो दिनलाई उहिलेदेखि तयार भयो, भर्खर आयो यत्रो दिनमा, त्यो पहिले तयार भएपछि तलमाथि गरे हो कि भन्ने शङ्का लाग्यो। अलि अगाडि नै दिनुपर्ने हो, उहिलेदेखि तयार भयो होइन भन्दाखेरि यो पनि देखियो। त्यसकारण धेरै मान्छेले अपेक्षा गरे अनुसारको आरोपितहरूका नाम त्यहाँ छन्, तर आउन नआउनेहरू पनि त्यहाँ आएको देखिएर पूर्वाग्रह छ, अधुरो छ भनेको। गौरीबहादुर कार्कीको त यहाँहरूलाई नै मैले बनाउने बित्तिकै नि पहिला पहिला नि यिनी दलहरू निकट भएर मुख सुँघ्न जान्थे, अनि यिनी आयोगमा बस्थे। अहिले पनि भरपर्दा छैन, सुरुमै भने हो। नतिजा आएपछि त 24 गते त केही पनि छैन, मौन बस्या, अहिले त लुकेर बस्या जस्तो छन्, कहीँ देखिँदैन नि त है। किनभने 24 गतेको मैले भ्याउन्न भनेर त पहिले भन्नु पर्थ्यो, त्यो पहिलो भनेन। 23 म्याद थप्दाखेरि पनि यो 23 गतेकै भ्या छैन भन्नु पर्थ्यो, त्यो नभन्ने भएपछि त्यहाँबाट देखियो। अब सदाको लागि पनि उनी आउने बित्तिकै आयो खत्तम भन्ने ठान चाहिँ हुन्छन्, अरू कसैले पनि उनलाई अब बोलाउँदैन, गयो उनको इतिहास यति देखियो। अब त्यो प्रेरित गर्नेमा ठुला पर्सनालिटी एउटा चाहिँ त्यो आन्दोलनकारीहरूसित त्यहाँ सहभागी भएर त्यस बेला कि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम पनि त्यहाँ छ।
हजुर हजुर,
अब यहाँ चाहिँ के भने उनी जस्तो व्यक्तित्व राज्य कोषबाट पैसा खाइरह, पेन्सनधारी त हुन् नि त, हो नि, प्रधान न्यायाधीश भइसकेकी त्यसअनुसारको सुविधा पाइरहेको व्यक्तिले त्यहाँ जाँदाखेरि त्यस्तो कुरामा उनको नाम चाहिँ छानबिनको लागि के कसो भन्न मिल्छ जस्तो लाग्छ। त्यो चाहिँ त्यसमा अब सुशीला कार्कीको हैसियत के रहेछ भनेर अब नङ्ग्याइयो, हामीले त त्यही हेर्ने हो। अब उनको निवास जुन छ त्यहाँ कति 3 आना कि 4 आना जग्गा मिच्याएर छ सार्वजनिक भन्ने पनि आएको थियो, चुइक्क बोलिनन्, यिनको त देखियो नि। अब कहाँ नासुलाई विशिष्ट श्रेणीभन्दा माथिको है उहाँ पद दिएर पठाएकी होइन नि नेपाल ट्रस्टमा, किङ महेन्द्र ट्रस्टमा। हामीले थाहा पाउनु त किङ महेन्द्र ट्रस्ट हो नि, यी जम्मै यी लोकतन्त्रको नाममा ठगी खाने आउनेहरूले महेन्द्रको नाम झिक्यान हो, न त King Mahendra Nature Conservation Trust हो त्यो है, त्यहाँ पठाइदिएका थिएन। अहिले त अब बालेन सरकारले सबै राजनीतिक नियुक्तिहरू प्राय सबै खारिज गरेकोले ऊ पनि स्वतः खारिजमा परे उनी पनि।
त यी सबैलाई हेर्दाखेरि त्यहाँ आउनु जुन अपेक्षा गरेका थिए भावी दिनमा नि मानवाधिकारवादीहरू पनि, मानवाधिकारवादी नभनौँ आयोगका सदस्यहरू पनि त्यस्तै हुन् भन्ने झझल्को आउन लाग्यो। हुन त यिनीहरूले पनि नियुक्ति त एउटा न एउटा दलको फेर नसमातिकन यिनीहरू आएकै होइनन्, फेर समातेर आयो तिमीहरू यहाँ आउनलाई दुनियाँको हुन्छ, हामीले बुझेका छौँ कुरो, जति पनि बुझेका छौँ। अब पर्फर्मेन्सले देखाउने होइन, हामी आउनु त दलको नोमिनी भएर आयौँ, दलका सदस्य हामी होइनौँ भने पनि नोमिनी एउटा न एउटाले गर्छ, चिने हुन्छ, आयौँ हाम्रो कामबाट हेर न भन्दाखेरि यिनीहरूले देखाउन सकेका थिएनन्। अनि त्यत्रो आन्दोलनको टाइममै सुरुमै उनीहरूले टाइम टाइममा वक्तव्य निकाल्न पर्थ्यो, यो भएको छ यसरी हेर्नुपर्छ है भनेर, के पनि गरेनन्। एकैचोटि छानबिन आफूले बनाउने भने अनि बनाउने भनेपछि अनि यति महिनापछि आयो, त्यति नै हो। त्यो बिचमा केही बोलेन, बोल्नु पर्दैन, अरूलाई बोल्नुपर्छ भनेपछि अनि सेनालाई पूर्ण रूपमा चोख्यायो, यिनीहरूलाई आँट नआएर हो, आँट नआएर अरू केही नहीं। अर्को कुरो के देखियो भने सुरक्षाकर्मीहरूलाई चाहिँ आवश्यक पूर्वाधार नपुगेको भनेको छ। कसलाई पुगेको छ? नानु पुगेको छ कसलाई? विद्यार्थी गएकोमा विद्यार्थीलाई पुगेको हुँदैन। देखा होला नि क्लासरुममा कति कसरी त्यहाँ उभ्याएर बस्नु परेको छ, बेन्च कस्ता छन्। एउटा क्लासमा लेक्चर दिएको अर्को क्लासमा सुन्छ, डिस्टर्ब हुन्छ। बाथरुम कस्तो छ पूर्वाधार त त्यो पनि होला नि, होइन र? छोटकरीमा भनिदिएँ मैले, होइन? उहाँ बस चढ्दाखेरि कसरी चढ्नुपर्छ त्यो पनि पूर्वाधारको कुरा हो। आम नागरिकले कसरी बस्नु परिरहेको छ त, कसरी सार्वजनिक यातायात सेवा उनीहरूले लिइरहेछन् त भने त एन के न यहाँ गुन्द्रुक कोच्या जस्तो गरेर जानु परेको छ। हर क्षेत्रमा छ, अनि त्यो भनिरहनु पर्ने हो भनेर त जहिले नै अर्को मुलुकमा यस्तो छ, अर्को यो मुलुकमा यस्तो छ भनेर त भएन, त्यहाँले गर्नुपर्छ उनीहरूले चाहिँ। अनि त्यस्तो राख्ने होइन, पूर्वाधार पुगेको छैन, अरू सुविधा पुगेको छैन, हात हतियार पुगेको छैन, तालिम पुगेको छैन, यो त हर क्षेत्रमा छ, यो क्षेत्रमा मात्र होइन। अनि सुरक्षाकर्मीहरूलाई पनि भावी दिनमा यो चाहिँ न्यूनतम हाम्रो बजेटले भ्याउने, यसरी यसरी गर्नुपर्छ हामीले भनेर त दिनुपर्छ बग्दै। हामी यसमा नेपाल सरकारले हामीले अनुरोध गरेका छौँ भन्ने भाषा मिलाएर सार्वजनिक रूपमा बोल्ने हो नि, अनि पो त पब्लिकले बुझ्छ यिनीहरूले त गाह्रो रहेछ, यो रहेछ भन्ने। त्यो हुत्ती नहुने, त्यसमध्ये कैयौँ आइजिपीहरू त जेल चलान भ्रष्टाचारमा परेर पनि छ नि त विगत त। यो भएकोले स्थिति यो आयो। तर जेनजी आन्दोलनको मूल मर्म के थियो, त्यो मर्मलाई चाहिँ यसले व्याख्या गरे देखिएन। व्याख्या त गर्नुपर्छ नि, होइन? त्यो गरे देखिएन। त्यसैले केही आयो, आउँदाखेरि सुरुवातको लागि यसले मद्दतै पुर्याउँछ है। गौरीबहादुर कार्की आयोगको जस्तो चाहिँ यो चाहिँ असफल म भन्दिनँ तैपनि, किन त्यहाँ त छान्ने बेलामा मुद्दा अगाडि बढाउने बेलामा कुन गर्ने के नगर्ने भन्ने सजिलोसित आउँछ, त्यो छान्नै गाह्रो छैन। गौरीबहादुर कार्कीको त पुरा पूर्वाग्रही नै देखियो। पूर्वाग्रही भने एउटा खास मकसद पुरा गर्ने, यो राख्ने यो नराख्ने भने जस्तो गरेर गयो। जस्तै अहिलेकैमा यो मानव अधिकार आयोगका सदस्य त एमालेका पनि काङ्ग्रेसका पनि छन् नि त्यहाँ, तर त्यो ठाडै केपी ओलीको नाम राखेन भने त पत्याउँदै पत्याउँदैन भन्ने भयो जनताले, त्यसकारण नै राखे, न त राख्दैन थियो होलान्। यहीबाट भने न त विवादास्पद एक आपसमा कुरा बाजिया छ, के बोले यो भन्न सक्छन् अरूले, तर यिनीहरूले नगरे त्यो त्यति मात्र देखि। र भावी दिनमा मानव अधिकार आयोगले यस किसिमको रिपोर्ट ल्याउँदाखेरि मान्छेले झन् के ल्याउँछ कसो, यो चाहिँ एकदम एमेच्योरहरू हुन्, नजान्नेहरू हुन् भने जस्तो आउँछ छानबिन गर्नलाई, नजान्ने
अब यो सिफारिस त गरेको छ कारबाहीको लागि, कार्यान्वयन हुन सक्ने सम्भावना अवस्था चाहिँ देखिन्छ कि देखिँदैन?
छ। यसो मैले सुरुमै यत्रो व्याख्या किन गरेँ भने त्यो कमजोर छ। अब त्यहाँ उनीहरूले कहीँ बोलेको छ कसैले, अनि आन्दोलनकारीहरूसित बस्दाखेरि उनीहरू सहभागी भएर बोल्दाखेरि अरूले पनि त बोलेको छ, अरूको नाम किन नदिया त? त्यो कार्यक्रममा जसले बोले, विभिन्न कार्यक्रममा गए नि त, त्यहाँ बोल्दाखेरि त्यहाँ अरू नेताले बोले, जेनजी भनेर जो जेनजीका प्रतिनिधिहरू थिए तिनीहरूले बोले त एउटा नि नाम दिएको छैन नि त, उनीहरूकै स्वरमा स्वर मिला त हो अरूले। त्यसकारण मलाई चाहिँ ओभरअल ठिक छैन भन्छु म चाहिँ।
अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा चाहिँ अहिले यो पार्टी फुट्ने भन्ने प्रसङ्गहरू पनि उठान भइरहेका छन्। सभापति रवि लामिछाने इन्डिया भ्रमणमा जाँदैछन् जेठ 18 गते र उनको भ्रमणको विषयमा सञ्चार माध्यममा के आएको छ भने त्यो प्रधानमन्त्री बालेन्द्र शाहलाई पनि थाहा छैन र पार्टीलाई पनि जानकारी छैन भन्ने कुरा छ। रवि लामिछानेको इन्डिया भ्रमण र जो यो विवाद आइरहेको छ यसको सङ्केत कारणलाई कसरी हेर्न सकिन्छ?
पार्टी फुट्दैन, कसले फुट भनेको छ? अनि 4 महिनापछि आउनु न, दसैँपछि मैसित कुरा गर्नुलाई। पार्टी फुट्दैन, अब सदाको लागि पार्टी फुट्दैन भनेर चाहिँ मैले यहाँ टिका लगाएर राख्ने त होइन। यतिको कुरा भएपछि त अहिले त भर्खर जेठ भयो, असार साउन भदौ असोज, यसपालि दसैँ त कार्तिकमा छ, 5 महिनापछि फेरि छलफल गरौँ न दसैँ त आयो ज्ञान फुट्दैन यति भन्दै। अब त्यहाँ मनमिटावट यस्तो छ उस्तो छ भन्दाखेरि अरू पार्टीको मनमिटावटको यिनीहरूले टिप्पणी गरेका छैनन्। फेरि जसले टिप्पणी गरेका छन् अरू पार्टीको चाहिँ के भयो, अरू पनि त छन् नि पार्टी, छैनन् र? काङ्ग्रेस छ, एमाले छ, माओवादी छ, के के भइरहेछ सुनौँ न हामी चाहिँ। त्यहाँतिरको ज्ञान भएन हामीलाई, रुलिङ पार्टीको मात्र भयो भने पनि ओके ठिकै छ भनौँला। मलाई फुट्छ जस्तो लाग्दैन। बाध्यकारी स्थितिले है त्यहाँ त्यो दलमा नगइकन आफ्नो सङ्गठन विस्तार नभएको म त केही पनि हुन्न भनेर बालेन त्यहाँ दौड्या हुन्, सङ्गठनमा केही पनि छैन उनको है। रवि लामिछाने आफू हुन नसक्ने, भोलिका दिनमा के हुन्छ मुद्दा छ इत्यादि छ भनेर अनि एउटा चोखो अनुहार, चोखो त चोखो, भ्रष्टाचारमा त केही कुरै सुनिएको छैन नि त हामीले त बालेनको त है। त्यस कारणले त्यो अगाडि सार्ने भयो र उनीहरूलाई कोअर्डिनेट गरिदिने तत्त्वहरूले मिलाइदिए अनि उनीहरूलाई चित्त बुझ्यो आए अनि एकै ठाउँमा बसे। त्यहाँ त पक्का उसले भने उसले नमान्ने, उसले भने उसले नमान्ने होला। अहिले बजेटकै टाइममा छ नि, पहिला कस्तो बजेट, आकार सानो गर्ने कि ठुलो गर्नेमै बालेनको एउटा भनाइ भयो, स्वर्णिमको एउटा भनाइ भयो। अनि अब बालेनको प्रधानमन्त्री भएपछि त अन्तिम त निर्णय त बालेनकै हुन्छ, त्यही अनुसार अहिले भन्नु थालेपछि रातारात चेन्ज भयो होइन। बजेटै कसरी तयार भइरहेछ त भन्दाखेरि त्यहाँ पनि ठुलो प्रश्न छ, तयार भइरहेमा कसले प्रभाव पारेको छ, सबैभन्दा बढी कसले कुन संस्थाले त्यहाँ प्रभाव पारेको छ, त्यो संस्थालाई सहयोग दशकौँदेखि कसले दिँदै आएको छ भनेर त्यहाँ पुरा अध्ययन गरेर 3-4 वटा सरकारी सुरक्षा निकायहरूले राखेका पनि छन् है, यहीँबाट सुनाइदिए। अब सेनाको बारे कठोर निर्णय गर्ने बेला हो भनेर 3 वर्ष पनि भएको छैन, स्वर्णिमले भने अहिले सुनाइदिए। यहीँबाट कसले गरिरहेछ, कुन निकाय, अनि त्यो निकायलाई उनीहरूले सुझाव लिने निकायलाई कसले प्रभाव पारिरहेछ हेरिरहेछ। त्यसैले त मैलेसम्म थाहा पाइने, सुरक्षा निकायबाटै थाहा पायो यो कुरो चाहिँ।
हजुर हजुर
यी सबै कारणले के देखिन्छ भने अहिले पार्टी फुट्दैन, बाध्यकारी स्थिति भने रविलाई बालेन चाहिने, बालेनलाई रवि चाहिने भएको छ। त्यस कारणले एक आपसमा कम्प्रोमाइज गर्छन्। जहिले पनि नेपाली काङ्ग्रेस चाहिने त्यही भयो हो, एमालेमा पनि भयो, केही न केही त माओवादीमा पनि भएको थियो नि। आफ्नो बलियो भएपछि बाँकी त छर्किया त थिए नि त उनका युद्धकालीन कमान्डरहरू बिच त बादललाई नकारेका थिएनन्, महरालाई नकारेका थिएनन्, होइन र? पुष्पकमल दाहालले त केही त छर्किरहेको थियो नि त, दिएको थियो नि त। त यहाँ पनि त्यसो हुने हो, पार्टी फुट्दैन।
हजुर हजुर
अब बालेन नजानी भए, बालेनको एउटा के देखियो भने उनको इनर कोर भित्रिया जो विश्वासपात्रहरू छन्, अब उनीहरूले पनि अरूबाट सहयोग पाइरहेछन्, त्यहाँ यसरी जानुपर्छ अगाडि भन्ने देखियो अहिलेसम्म चाहिँ। अनि एकजनाले मात्र गर्ने होइन, जो प्रधानमन्त्री भए पनि एकैजनाले भ्याउँदै भ्याउँदैन त्यसरी गर्नलाई, त्यो चाहिँ देखियो। अब अहिले बालेनको कूटनीतिमा चाहिँ समग्र चाहिँ यिनले नयाँ किसिमको नीति ल्याए।
हजुर हजुर
नयाँ किसिमको भन्दाखेरि यो 30 वर्षसम्म 35 वर्षसम्म नदेखिया दुई जेनेरेसन भयो। 20 वर्षमा एउटा जेनेरेसन भन्छन्, 35-36 वर्ष भयो अहिले, 46 साल यता। के देखियो भनेदेखि जहाँ पनि तुरुन्त एक्सेस हुने, अब एउटा सहसचिव पनि त्यहीँ गएको छ, सहसचिव ऱ्याङ्कको आइएनजीको पनि त्यहीँ ठाडै, इन्डियाबाट जो आयो भने तुरुन्त प्रधानमन्त्री कार्यालयमा दौडिहाल्ने भेटिहाल्ने भन्ने त्यस्तो रोके। र त्यस खालको लोभ आजसम्म जसले देखाएका थिए प्रायः त सबै पञ्चायतकालमा नि केही न केही त देखाएको थियो मन्त्रीहरूले, सकभर आइदिउन् भनेर। यिनले देखाएनन्, त्यो लोभ देखाएनन्, त्यो उनको आफ्नै शैली हो। उनले मैले भेट्दैमा यसो फोटो खिचाउँदैमा सबले म गतिलो यो भन्ने, म मेरो भोट बढ्ने हुँदैन, बरु नभेट्दामा भोट बढ्न सक्छ। एउटा त्यो गरे, त्यो ठुलो उपलब्धि हो।
हजुर
अब पञ्चायतकालमा सचिवहरूलाई भेट्थे बाहिरका राजदूतहरूले, मन्त्रीलाई कहिले कहिले मात्र, प्रधानमन्त्रीलाई त मौकै पाउँदैन थिए। अब यहाँ त सचिवलाई त कसैले भेट्छन्? यही सचिव यहाँ 46 सालपछिका सचिवलाई भने अधिकांश चाहिँ गएको 20 वर्षदेखि, अहिले 21औँ वर्ष भयो यो लोकतन्त्र भन्ने व्यवस्था आएको। अब ऊ सचिवलाई त भेट्दै भेट्दैन अहिले। गए तिमीहरूले कहाँ पारेर छौ? 48 सालपछि 49 सालदेखि जुन किसिमको 28 त्यहाँ तिन तिनवटा एक्जिट रुट बनाएर 20 वर्षलाई अवकाश दिने, त्यो भएन भने 30 वर्षलाई, त्यहाँबाट भयो भने 58 वर्ष नियम ल्याएर सखा पारेपछि उपसचिव सहसचिवबाट रिटायर हुनुपर्ने मान्छेहरू सचिव बनेर आयोगहरूको प्रमुख भएर दुनियाँमा गए। अनि त्यो बेला यिनीहरू हामी त प्रजातन्त्रवादी भन्न गएका फटाहरू, घुस खुवाउने खाने तिनीहरू नै हुन्। अहिले मात्र घुस खाएको त होइन नि, उहिलेदेखि खाइरहेको हो नि त। नेपालका यो मन्त्रीहरूले खायो भनेदेखि त सचिवहरू नमिल्ने त भएको छैन त्यहाँ, त्योभन्दा मुनिकाले नि त आफ्नो भागशान्ति पा हुन्छन्। यो सबै हेर्दाखेरि बालेनको त्यो शैली राम्रो देखियो। अनि अर्को सजिलोसित नपाउने बित्तिकै अरूले निम्ता दिने बित्तिकै वैदेशिक भ्रमण गरिदिनु भने अरूलाई बोलाउनु न, म आइनँ भने मेरो परराष्ट्र मन्त्री आउँछन्, अर्को मन्त्री आउँछन्, बा हामीलाई तिमी चाहिँ हाम्रो प्राथमिकतामा अहिले छैनौ भन्ने देखाइन्छ हो होइन।
हजुर हजुर
सहयोग तिमीले दिँदैनौ भने दिँदैनौ भन्ने आयो, तर पहिला अरूलाई नि त दिनु पर्ने, जसरी भए पनि रिबन काट्न पनि प्रधानमन्त्री नै चाहिने, कुनै स्कुल भवन उद्घाटन गर्न पनि स्कुलको उहाँ रजत जयन्ती मनाउनु पनि जाने, त्यस किसिममा यिनले गरेनन्। कुनै पनि प्रधानमन्त्रीले विगत स्कुलको यस्तोमा त पञ्चायतकालमा पनि जाँदैन थिए खासै है, तर रिबन काट्न त त्यो बेलामा पनि टाइम टाइममा जान्थे। 46 सालपछि त सधैँ जाने, रिबन काट्ने भए केही छैन है।
हजुर हजुर।
अब यिनले यो शैली चाहिँ त्यागे, त्यसकारण इन्डियाले बोलाउनु बित्तिकै जानै पर्छ भन्ने छैन भन्ने देखाएपछि
रविको इन्डिया भ्रमणको विषयमा त आइहाल्छु। बालेन शाहको जुन अहिलेको यो कूटनीति छ, कतिपय जानकारहरूले चाहिँ जो आफूलाई परराष्ट्र सम्बन्धी विद भनेर भन्छन्, उनीहरूले बालेनको यो कूटनीतिलाई कच्चा कूटनीति र इन्डियासँगको जो सम्बन्धको विषय छ, अहिलेसम्म नेपालको इतिहासमा इन्डिया र नेपालको सम्बन्ध बिगार्ने काम केपी शर्मा ओलीले गरेका थिए, त्योभन्दा बढी चाहिँ बालेन शाहले गरे। त्यसकारणले अहिले इन्डिया चिडिएको छ। त्यो इन्डिया चिडिनु भनेको हामीलाई अप्ठ्यारो पर्न सक्छ, नाकाबन्दी लाउन सक्छ। यो कोणबाट पनि उनीहरूले चाहिँ विचार प्रस्तुत गरिरहेका छन्। यसलाई कसरी हेर्ने?
मलाई चाहिँ यो विध भन्ने त अब कसैले दाबी गर्छन् भने दाबी गर्दैमा हुने होइन है, दाबी गर्दैमा विध हुँदैन, तर धेरै अध्ययन चाहिँ गरे हुन सक्छन् फेरि नहोला पनि म त भन्दिनँ, कसले भने अब पनि मैले यहाँ चाहिँ ठम्याउन सकेको छैन, सबै फलोअप गरे पनि छैन, तर फलानले भन्यो भने हो वा होइन भनिदिन्छु, मलाई त्यो भन्नलाई चाहिँ गाह्रो छैन। यसमा आफ्नो दृष्टिकोण हो। मैले नै बालेनकै जत्तिकै शैली त्यही हदमा म गर्दिनँ थिएँ, तर उनले गरे ठिक, उनले गर्दाखेरि उनकै दलको अध्यक्षलाई सभापतिलाई किन बोलायो त? त्यहाँ मिल्दै नमिलिकन गएको हुन्छ, रविले जाने त्यहाँ आँट हुन्छ, जति पनि हुन्छ जाऊ भने हो, सल्लाह हुन्छ हुन्छ, त्यो त अनाडीले भन्ने मात्र हो, जसले भने पनि अनाडीले भन्ने मात्र हो। उहाँ गएर आफ्नो विचार दिया हुन्छ, त्यहाँ रविले केही कमिट मौखिक गर्दैमा केही हुनेवाला होइन, फेरि मौखिकमा जे जे दिन्छु भने पनि केही हुनेवाला होइन। सायद त्यो रविलाई पनि थाहा होला, अहिलेसम्म त अब सल्लाहकारै पा हुन्छन् उनले, विभिन्न सल्लाहकार त पाउँछन् नि, अब सरकारी निकायहरू यत्रो आफ्नै अन्तर्गतै हुन्छ, उनी यसरी जाने उसरी जाने भनेर परराष्ट्रको कसैलाई उद्धृत गरेर बोलेको थियो, के हैसियतमा भने उनी के हिसाबमा जाने भन्दाखेरि नेपाल सरकारले पठाउनला हो कि होइन, त्यहीँबाट भनौँ होइन नि त, त्यो त पार्टी पार्टीको सम्बन्ध हो। यहाँ परराष्ट्रकोले कुन चाहिँ लौकेले बोल्या देखाएको थिएँ मैले, कसरी बोल्ने हो त्यहाँ है हो। त्यसकारण मलाई चाहिँ उनी नआउने भएपछि इन्डियाले अहिले विशेष मान मर्यादा गर्ने अवस्था छ नेपाललाई।
कारण के भने नेपाललाई साइट गरिरहेछन् इन्डियन मिडियाले, विशेष त त्यहाँका अपोजिसन इन्डियन नेसनल कङ्ग्रेसदेखि लिएर अरू दलहरूले नेपालमा यस्तो भयो, अब इन्डियामा नि यस्तै हुन्छ भने छन्। अहिले पनि मोदीलाई हेर नेपालमा जस्तै नेपालबाट सिक भनेर त्यहाँका विज्ञ 40औँ 50औँ वर्षसम्म पढाएर रिटायर भएका, धेरै लेट उहाँहरू साधारण रिटायरमेन्ट एजभन्दा बढी पढाइवरी आएका, रिसर्च गर्दै आएका त्यहाँका 8-10 जना है, त्यहाँका नाम चलेका मिडियाका मान्छेहरूले चलाएका अनलाइन न्युजमा पनि, जस्तै the wire एउटा उदाहरण मात्र दिए है, त उनीहरूले के भनिरहेछन् भन्दाखेरि कहिले नामै लिएर कहिले इङ्गित गरेर हेर नेपालमा यस्तो भयो भनेर भनिरहेछन्। बालेनको धेरै जसो तारिफ गरेका छन्। मैले धेरै जसो के भने भनेदेखि यहाँ सीमाबाट जाने आउने 100 रुपियाँभन्दा बढीको सामग्री ल्यायो भने त्यहाँ भन्सार लिने भने हो, कुरा त त्यही हो। अब कतिले त भएको कुरो हो नि, यहाँ अरूले पपुलर हुनलाई भन्यो भने जाने हो, त्यसले त स्वतन्त्र विचार दिनै सक्दैन। अरूले के भन्लान् भन्नेले कहिले स्वतन्त्र विचार दिँदैन। 100 रुपियाँ भने थुप्रै चिज हो, 100 रुपियाँबाट ल्याउनु भन्दा बढी लिने भनेपछि त तिर्ने हो भन्छु म त, अहिले पनि तिर्ने हो भनेर। अनि इन्डियनलाई उनीहरूले त्यो पनि अ काइन्ड अफ स्मग्लिङ हो त्यो। अनि धेरै जसो चाहिँ त्यहाँ कराउने चाहिँ सीमापारीकै थिए। इन्डियन मिडियाले पनि बालेनले यो के गरे, इन्डियालाई चिडाउन खोज्यो अरे। ए बाबा त्यो सीमा नजिक भएले हामीले त पाउँदैनौँ नि त, हामी त त्यही 100 रुपियाँलाई पनि हामी त यहाँ कर तिरेर किन्छौँ नि त यहाँ अरू अरू जिल्लाकाले, होइन र? अब त्यसमा उनीहरूले अलिकति अलिकति मात्र यो बालेनले के गरे भन्ने उनीहरूको देखियो। उनीहरू सिर्फ जसरी भए पनि आफ्नै राष्ट्रिय स्वार्थ जसरी हुन्छ उनीहरू पुरा गर्नेमा जाने मिडिया। तर त्यो मिडियाले ऐपछि बालेनको तारिफ गरेका छन्, हेर नेपाल भनिरहेछन्, यो मोदीलाई असर परेको छ, भोलिका दिनमा मोदीको के होला भनेर अहिले दुनियाँ एआई क्रिएसन्सबाट के के हो त त्यहीँ देखिया छ नि, होइन? दुनियाँ देखिया छ। अरू मैले यो दुनियाँ भनेपछि भन्नु परिरहेन, त्यहाँ हुने नहुने कुरो जम्मै देखाइदिएछ। त्यस अवस्थामा उनीहरू अप्ठ्यारोमा। अनि नेपालको जेन्जी आन्दोलन विश्वभर सबले हेरे, त्यस्तो कहिले हेरेका थिएन, कहिले। के कारणले सानो थाने नेपाल कहाँको अनकन्टारको मुलुक, गरिब मुलुक कहाँ होला भनेर बसिरहेमा यत्रो आन्दोलन भयो। अनि के आन्दोलन भयो त? व्हाइट हाउस पनि जलेको, क्यापिटल हिल पनि जलेको, त्यहाँको संसद पनि जल्यो, क्यापिटल हिल पनि जल्यो, सुप्रिम कोर्ट पनि अमेरिका जल्यो भने के हुन्छ? त्यस्तै यहाँ हेरी, यहाँ त सिंहदरबार पनि जल्यो, सर्वोच्च पनि जल्यो, राष्ट्रपति भागे जल्यो, राष्ट्रपति भवन, शीतल निवास, प्रधानमन्त्री हेलिकप्टरबाट भागे, 5 चोटि प्रधानमन्त्री भइसकेको यहाँ अहिले उनी नै प्रधानमन्त्री हुन्थ्यो अहिले शेरबहादुर देउवा। अब उनी पनि उहाँ सेरिए, श्रीमतीलाई मुक्काका मुक्का हाने, चुल्ठोमा समाते। त्यस्तो देख्दा अनि समाचार सुने के 550 प्रहरी चेकपोस्टहरू, सशस्त्रका निजी निवास धेरै जसो दलका नेताहरूका यस्तो भयो नेपालमा, त्यो त कहिले अनौठो भयो भनेपछि त्यो राबताको कारणले मोदीले देखाएको छ। अहिले त छिलिक्क अलिकति अन्याय नेपालप्रति भयो भने विश्व कराउँछ, ए के गरे यो चान्चुन गभर्मेन्ट हो यो भन्छ। यो म्यान्डेट बालेन शाहले पाए, रवि लामिछानेले पाए, रासोपोले पाए, त त्यो अनुसार काम गर्न चाहिँ सकेका छैन है। यो त हेरे मात्र हो, अबको हिउँद जाओस् यिनीहरूको फेरि धरातलमा आउँछन्, बाटो यिनीहरूले बिराउँदैछन्, अपरिपक्वता देखाउँदैछन्। तर इन्डियाले त्यो सबै बुझेर हामी समयमै हाम्रा छिमेकी कोही पनि भएनन्। श्रीलङ्का 6-7 वर्षभन्दा बढी भइसक्यो हामीसित टाढिएको, मालदिप्स टाढिएको पनि 2 वर्षभन्दा बढी हो, सधैँ हाम्रो भनेको। ऊ त पुरा 6.5 लाख जनसङ्ख्या भएको मालदिप्सले टेर पुच्छर लाएन इन्डियालाई। हामी नाकाबन्दी लाउँछौँ, यो लाउँछौँ, टेर पुच्छरै लाएन। बङ्गलादेशको स्वतन्त्रता हामीले ल्याइदियो हो भन्ने इन्डिया अहिले जसका विरुद्ध इन्डियाले बङ्गलादेशको स्वतन्त्रताको लागि मद्दत पुर्याएको थियो, सैनिक मद्दतै पुर्याएको थियो, अब उसको र पाकिस्तानको अहिले बङ्गलादेश र पाकिस्तानको त्यहाँ मिलिट्री अलायन्स पनि छ, माने मिलिट्री एक्सचेन्जेस भनौँ है। अब त्यहाँ त्यसपछि अब जिन्नाको एनिभर्सरी, डेथ एनिभर्सरी मनाइरहेको देखिन्छ, कहिले मनाएको थिएन है। त्यसपछि मुजिबुर रहमान राष्ट्रपिता भनेको यत्रो वर्षसम्म अब अहिले मुजिबुर रहमानको डेथ एनिभर्सरी पनि मनाइएन, बर्थ एनिभर्सरी केही पनि मनाइएन, अहिले खत्तम त्यस्तो भयो नि त। भन्दाखेरि यो स्थिति त्यहाँ इन्डियामा आउन सक्छ। अनि अपोजिसनले नेपालमा किन दुःख दिए भनेर थाल्छन्, अब त किन दिया भन्छन्। न्यु खोजे पहिला जस्तो भएन, भूकम्प हुँदाखेरि जे जे गरे यिनीहरूले अन्याय, त्यो पनि के यहाँको संविधान यसो रोक भन्न पठाएको यही अहिलेको जयशङ्करलाई, सचिवलाई, परराष्ट्र हेर्ने भए यो जम्मै सम्झियाले अहिले सक्दैन। अहिले समयमै इन्डियाले अहिले घैँटामा घाम आएको हुनसक्छ, समयमै हामी सम्पर्क चाहिँ राखौँ है। उनी नआउने पार्टी भनेर नयाँ आइडिया ल्यायो उसले, अनि पार्टीको गए।
हजुर हजुर
अब त्यहाँ उनले के कुरा गर्छन्, के आश्वासन दिन्छन्, एउटा कुरो चाहिँ उनले के आश्वासन दियो भने कुनै पनि नेताले आश्वासन दियो भने पार्टीमा प्रभाव नपार्ने चाहिँ होइन। पार्टीमा प्रभाव भयो, पार्टीमा प्रभाव सरकारमा पनि जम्मै कुरो नाइ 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 त बालेनले सक्दैन नि भन्न त होइन। बालेनको पब्लिक इमेज एकदम बलियो छ, समर्थन धेरै छ। त्यस्तो भए पनि त्यहाँ रविले 10वटा कुरा गरे बेला चाहिँ जम्मै हुन त भन्ने यिनको त हुँदैन नि त, मान्दैन नि त। त्यस कारणले मलाई लाग्छ उसले सम्पर्क कायम गर्न खोजेको हो, यसलाई त्यत्तिकै कायम गर्ने, अरू बोले पनि छैन। एउटा चाहिँ मैले यहाँ भनेको थिएँ नि, अब उसको सचिव आउनुखेरि उनले भेट्दिन त, ऊभन्दा ठुलो इन्डियन फोरेन सेक्रेटरीभन्दा धेरै उच्च तहको अमेरिकाको दिल्लीको लागि राजदूत, ऊ राजदूत मात्र होइन, दक्षिण एसिया पुरा हेर्ने रे, विशेष दूत हो त, राजदूत प्लस विशेष दूत। दक्षिण एसिया मात्र सम्पूर्ण हेर्ने होइन, सेन्ट्रल एसिया पनि सम्पूर्ण हेर्ने रे। भनेपछि त उहाँ उज्बेकिस्तान, किर्गिस्तान सबै हेर्ने भयो नि त उसले त होइन, अफगानिस्तान सबै। त्यो अफगानिस्तानले त अब झन्डै सेन्ट्रल एसिया भइसक्यो, अब साग खत्तम पारिदिइहाले। अब त्यो जम्मै हेर्ने त्यस्तो उच्च प्राथमिकता दिएर विशेष दूत तोकिएको गोर, उनी यहाँ आए, प्रधानमन्त्रीले त भेटेनन् नि, त्यसपछि लोब्रे कान लगाएको इन्डियाले। ए उसले त केही बोल्ने सन्तुष्ट थियो त, उनीहरू असन्तुष्टि देखाएनन्, उनीहरूले नदेखाएपछि बाध्य भएर यसलाई अब मान्ने भनेपछि एउटा नजिर बन्यो, नजिर। अनि जसरी बस्नुपर्छ जसरी भेट्नुपर्छ भन्ने होइन। अब नाकाबन्दी लगायो भने पहिला जस्तो सजिलो छैन। उनीहरूले अहिले नाकाबन्दी लगायो भने त्यसलाई चाहिँ कम्पेन्सेट गर्न चीन आउँछ। किन चीनलाई पनि नेपालकै स्वार्थको लागि उसले गर्ने होइन, तर उसले पनि त फुटहोल संसारमा जहाँ पनि खोज्छ है। अनि त्यो फुटहोल खोज्नेमा यही हो मौका, यहाँ दिया हुँदैन, अब त सहयोग गर्छ। जस्तै ऊ बेलामा 45 सालपछि, 45 साल चैतदेखि 46 साल र अझ 47 साल वैशाखसम्म बहुदलीय व्यवस्था आइसकेपछि पनि नाकाबन्दी लागेको नेपालको सबैभन्दा लामो अवधिसम्म 16 महिनाको नाकाबन्दी लाउँदाखेरि अब यहाँ पाँचखालमा त्यहाँ ओइल डिपो राख्ने, यसो यसो राख्ने, रिजर्भ राख्ने भन्ने थियो। मरिचमान सिंह श्रेष्ठ उनी प्रधानमन्त्री भएको बेलामा बहुदलीय व्यवस्था आयो। अहिले सामसुम इन्डियाले त्यो चाहेन, सामसुम सकियो। अब अहिले त बिर्से, त्यो बेला राख्ने भनेको थियो। विकल्प तयार चाहिँ गर्नुपर्छ नि त। अब चाहिँ नेपालले विकल्प खोज्छ त्यस्तो बाध्यकारी स्थितिमा खोज्दाखेरि अनि छिटो कसरी लिङ्क बढाउने भनेर चीनले मद्दत गर्छ। चीनको रेलवे लिङ्क पुरा एक्सप्यान्ड गरिरहेछ, ठाउँ ठाउँमा जोडिदिन्छ यहाँ बनाइदिएर उसले। त्यही हो, हाम्रै बुताले त सक्दैन, आर्थिक बुताले यो त हो नि, अहिले सक्दैन। अनि त्यो विकल्प नेपालले पाउँछ। पहिला पनि 46 सालसम्म नेपालले कोसिस गरेकै हो, पुरा पेट्रोल आउँदै नआउने गर्दाखेरि पनि उसले त ल्यायो, भ्यायो, सक्यो, सबलाई कुपन त दिएको थियो, आम जनताले कुपन पाएको थियो त्यो बेला त, प्रत्येक मोटरसाइकलले हप्ता यति भनेर पाइरहेको थिए। अहिले त सपना ठान्ने भयो। त्यसैले उसले समयमै बुद्धि पुर्याउनुपर्छ।
हजुर हजुर।
अनि भोलि पर्सिका दिनमा बालेन आइहाल्छन्। अहिलेलाई रवि लामिछाने कि डाइभर्ट भयो, इन्डिया पछाडि पर्यो, नेपालले चाहिँ लात हान्यो भन्न पाएनन्। रवि लामिछाने आफै गए, सबले स्वागतै गरेका छन्, जान्छन् भनेर। अनि एउटा एउटा अरू कुरा लाएर हुँदैन। उनी गएको पनि ठिक छ, किन हामीले यति सबभन्दा दुःख इन्डियाले दियो, इन्डियाकै कुरा गर्ने हो नि
भनेको इन्डियाले चाहिँ अब 18 गते उनी इन्डिया पुगिसकेपछि इन्डियाले त्यहाँ कस्तो स्वागत सत्कार गर्ला, रेड कार्पेट ओछ्याउला कि नओछ्याउला, त्यसपछि मोदीसँग भेट होला कि नहोला, त्यसले पनि इन्डियाले चाहिँ कुन दृष्टिले हेरेको छ भन्ने सङ्केत गर्ला। तपाईँले हेर्दाखेरि कस्तो होला इन्डियाको भूमिका?
गर्छ। पहिला कुरो चाहिँ त्यो रेड कार्पेट र यो उसले गर्नुपर्ने विदेशबाट आएको रुलिङ पार्टीको अध्यक्षलाई दिनुपर्ने अरूलाई जसरी मान्य मर्यादा गर्छ त्यति गर्छ ऊ, जति गर्नुपर्ने हो त्यसलाई भन्छ करेक्ट रिलेसनसिप। कूटनीति भाषामा विदेशीले प्रयोग गर्ने भाषा करेक्ट भने ठिक्कको, तल पनि नगर्ने माथि पनि नगर्ने, ठिक्क भन्ने हुन्छ। त्यो त उसले पुर्याउँछ। अब मोदीले मेरो विचारले दिन्छन्, मोदीले नदिने हो भने रवि लामिछाने जानु हुँदैन थियो, उनी गयो भने उनी चुके, आम नेपालीले चाहिँ उल्टो मोदीले भेटेन रवि लामिछानेले के गरे हो, हावा खाएर गयो भन्छन्। यो त उनमा ज्ञान हुनुपर्ने, उनलाई थाहा नै थिएन त्यहाँबाट हो भने यही टेलिभिजनको इन्टरभ्यूले नै थाहा पाउन् है। तर उनलाई थाहा नै रहेछ भने चाहिँ टेलिभिजनबाट हेरेर एउटा सामान्य टिप्पणीकारले भनेपछि मात्र ज्ञान हुने भएपछि तिम्रो नेपाल सरकारको यत्रा निकाय कहाँ गएर छन्, परराष्ट्र कहाँ गएर छ त, तिम्रो ज्ञान के रहेछ? तिम्रो ज्ञान त कमी नै हुन्छ, तर आम नेपालीले थाहा पाउने भयो भन्ने हुन्छ। त्यस कारणले सायद थाहा होला। त्यस कारणले मलाई चाहिँ मोदीले दिन्छन्, मोदीकै सल्लाहकारमा आयो भने दिनु चाहिँ दिनुपर्छ भन्ने। पर थोरै बेर भेट्यो, यहाँ उहाँ गऱ्यो, सक्यो है। मैले यहाँ उहाँ जम्मै यहाँ बेल विस्तार नला, त्यहाँ भेट्दाखेरि कसरी गर्ने के गर्ने भन्छन्। जस्तै यसले यो प्रश्न सोध्छ, तपाईँले यो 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 सम्भावना छ भने अमेरिकी राष्ट्रपतिलाई पनि दिने उहिलेदेखि आजसम्म छ है, यो यो प्रश्न सोध्न सक्छ अनि तपाईँले जवाफ यो यो दिन सक्नुहुन्छ भन्ने हुन्छ। त्यसरी दिया हुन्छन्। यिनीहरूलाई पनि त्यसै गरी दिने हो। यिनीहरूले नै अमेरिका बेलायतको हेरेर गरिया हो, उनीहरूको नै हेरेर उनीहरूका विज्ञहरूले, उनीहरूका परराष्ट्र मन्त्रीहरूले लेख्या पढेर त हामीले नि यो कुरा त रिजनेबल ला यस्तो रहेछ भनेर थाहा पाएन हो हामीले नि। त्यसकारण यिनलाई सही अर्थमा त्यो दिन्छ, अरूले डाँट गरेर वा शङ्का गरेर के गरेर त्यो उपयुक्त हुँदैन। यो ठिक छ अहिलेलाई। अब फरक व्यक्तिको फरक, अब गिरिजा प्रसादले जे गरे, सुशील कोइरालाले जे गरे, पुष्पकमलले जे गरे, त्यही गर्ने उनीहरूले ल्याइदिए भइहाल्यो नि, उनीहरूले नयाँ गरे। यति गर्दैमा ठुलो मुलुकलाई नोक्सान हुन्छ इत्यादि भयो भने त्यो अर्को कुरा हो। अब मलाई चाहिँ हुन्छ जस्तो लाग्दैन। ल भने यो हुन्छ, यो हुँदै हुँदैन भने आन्दोलन गर्नु पर्यो, भएन यो, जाऊ भन नि त, तिम्रो आन्दोलनले के खोत्याउँछ कि 5 वर्ष कुर्नु पर्यो 27 सालमा, अनि हराउने भन्यो बस्यो, दुई तिहाईको सरकार जान्छ अनि अब एक तिहाईमा झार्थ्यो, नत्र भने यो ठान्नु बेकार। किन कसैलाई चाहिँ आत्मरति होला, यो टुट्छ फुट्छ इत्यादि, त्यहाँ आफूले आफू प्रधानमन्त्री हुन छोडेर अब अर्कोलाई बनाउनु पर्यो त होला नि रविलाई, त्यो जहाँ पनि हुन्छ नि। गिरिजाप्रसाद भइरहेको बेलामा अरूलाई थिएन, म हुनुपर्ने भने कृष्णप्रसादलाई थिएन र? कृष्णप्रसाद हुँदाखेरि 9 महिना पनि नराखेको होइन गिरिजाप्रसादले, 9 महिना उनकै नाममा हाम्रो भावी प्रधानमन्त्री कृष्णप्रसाद भनेर गएको, उनले उनकै नेतृत्वमा चुनाव जित्यो, 9 महिना धपायो होइन र? इच्छा त सबैलाई हुन्छ नि, रविलाई नै होला, त्यो स्वाभाविक हो। तर त्यो पार्टी फुट्ने अवस्था भएको छैन, मलाई हुँदैन। र मलाई चाहिँ उनीहरूले अहिले जे जे व्यवस्था गरेको छ, म आफैलाई यो 2.5 वर्ष 3 वर्ष होइन 5 वर्ष खाने भन्ने छ, यो व्यवस्था भइरहन्छ 5 वर्ष। अनि त्यसपछिका दिनमा होला सङ्गठन विस्तारमा आफ्नो चुनाव क्षेत्र मात्र बलियो गर्नेतिर बालेन बढी लागेका छन् आफ्नो चुनाव। त्यसैले त त्यतैतिरका मान्छेलाई आनुपातिक हिसाबमा बढी नियुक्ति दिएको छ। मन्त्रीमण्डलमै हेरे हुन्छ नि, पहिला र अहिलेमै हेरे हुन्छ, उसकै क्षेत्रका आछन्। हुँदा हुँदा त यहाँ उपसभामुख पनि त उनकै क्षेत्रको भनेर दिया हो, नाम अर्को पार्टीको भए पनि उपसभामुख हेरे हुन्छ नि त। अनि उपसभामुखले पनि त अस्ति उनलाई नै सहयोग गरिन् है, यो उसमा कन्स्टिट्युसन न्यायाधीशको छनौटमा।
न्यायाधीश। हजुर हजुर
अब यसबारे चाहिँ मेरो यसमा चाहिँ अरू प्रश्न छ भने त म गरिहाल्छु। त्यो अन्तिममा चाहिँ एउटा भनाइ के छ भने जेनजी आन्दोलन कुमा 24 गते केही कारवाही हुँदैन, 24 गतेको यो सरकारले सक्दैन वा चाहँदैन त मैले सधैँ भन्दै आएको नि त होइन।
हजुर हजुर
अब एउटा के भने 24 गते जेनजीहरूले अब संजोग पर्यो कि के पर्यो, धेरैको त्यहाँ चाहिँ अदालतले न्याय दिन सकेन, ढिला गर्यो, अदालतमा पनि भ्रष्टाचार पस्यो भन्थे। सर्वोच्च पनि फेरि जलायो, कसले जलायो त थाहा भएन, यत्र यत्र आयोगले त ठम्याउन नसके, मैले के ठम्याउने यहाँ होइन। त्यसपछि भ्रष्टाचारै सिंहदरबारमा छ, सिंहदरबारमा छ भन्थे होइन, सिंहदरबार जल्यो फेरि, कसले जलाइदियो थाहा भएन।
अनि प्रधानमन्त्री पटक पटक हुने, कहिले चाहिँ त्यो अवधि नतोक्ने, सधैँ गए भनेर भन्थे। प्रधानमन्त्री कार्यालय पनि खत्तम भयो। अब राष्ट्रपति भन्ने सबको साझा भन्ने सबै रामबरणले आफ्नै वरिपरि कर्मचारी राखे, पूर्व काङ्ग्रेसहरूले त्यहाँ राखे, पूर्व काङ्ग्रेसी नियुक्ति पाएकाले जम्मै त्यहाँ राखे। त्यसैको सिको सिकेर विद्या भण्डारीले पनि त्यही गरिन्, रामचन्द्र पौडेलले अहिले जम्मै काङ्ग्रेसहरू राखेर बसिरहेछन्। एउटा उदाहरण, त्यहाँबाट पनि सिफारिस गर्नलाई राष्ट्रपति भवनबाट नै इन्डियन एम्बेसीमा फोन गरेर फलानालाई चाहिँ यो त यो मेडिकल स्कलरसिप मिलाइदिनु पर्यो भनेर फोन जाने ठाउँमा अन्त मान्छे त रिसाए, ए राष्ट्रपति हाम्रो भने त अर्काको हो भनेर भन्ने गए, दलको पो रहेछ यो इत्यादि भन्ने गए, अनावश्यक चासोले। त्यो कारणले त्यहाँ पनि जल्यो मान्छेले जहाँ जहाँ। अनि प्रहरीमा व्याप्त भ्रष्टाचार भयो भन्थे र कति आइजिपी त परे पनि हुन् होइन, भ्रष्टाचारमै परे। उनीहरूले त धेरै जसो हामीलाई सानोतिनोमा नि झ्याङकुटी पारे नि, उनीहरूले त हतपत पार्दैन नि। त्यहाँ त निकै ठोस प्रमाण अकाट्य भएपछि मात्र कारवाही गरे हुन्छ। त्यसमा त्यो मारमा परे जुन प्रहरीमाथि चाहिँ भएको त्यो केही व्यक्ति भ्रष्ट भयो भन्दैमा त्यो चाहिँ पुरा मोरालै खत्तम हुने गरी प्रहरीलाई त्यसरी व्यवहार गरेको चाहिँ आफूलाई त चित्तै नबुझिया हो, तर भयो भन्दाखेरि जे जजसका विरुद्ध ठुल्ठुला नारा थिए, ठुल्ठुला नेता दलका नेताहरू यो भ्रष्टाचारी हो यो भन्दाखेरि अलि धेरै चाहिँ जजसको निजी निवास जल्या छ, जम्मैको होइन, अन्यायमा नि पर्या, केही नभएको मान्छेहरू पनि परेको छ, तर धेरैको चाहिँ त्यस्ता आरोपित नेताहरूको घर जलिया पाइयो र हालीमुहाली उनीहरूको भइरहेको हुन्थ्यो उनीहरूकोमा त्यो भयो। यी सबै कारणले जेनजीको चाहिँ उनीहरूले उठाएको मुद्दालाई कसैले त्यहाँ आगो झोस्दियो भन्नु पर्यो। अब हामीले चाहिँ ऐपछि भए क्या हो, यही जेनजी भन्दै गऱ्यो, उसले गर्यो कि सुरु सुरुमा त यो एमालेवालाले त यो रासपोले गरे हो भन्थे, तर यहाँ कुरा के आयो भने विभिन्न आरोप लाउँदा त दुई तिनजना अहिले देखियो, सुदन गुरुङको पनि नाम देखियो, अरू पनि अहिले सांसद भएर एक दुईजना देखिया छ, तर त्यहाँ नाम आउँदैमा त स्वतः हो भन्न नि मिल्दैन। तर आयोगहरूले नसकेको, 12 भाइले नाम तोक्न नसकेको, 12 भाइले होइन, अनि अरू बुद्धिजीवीहरूले पनि यो यसले यसो गर्यो भन्न नसकेको। म आफैलाई 3जना गएको संसदका सांसदहरूले मैसँग भने उनीहरूको घर जल्या, तपाईँहरू कसले जलायो भन्दाखेरि फलानु फलानु पार्टीले, यो कसैले चाहिँ यो पार्टीको भने, कसैले चाहिँ यो दुईवटा पार्टीको भनेर नामले रिसाँदै यसो गरे यसो भने मुद्दा किन हाल्नु भएन भने हामी यहीँ बस्नुपर्छ, अनि फेरि आएर जलाइदियो भने हामी के गर्ने भनेर त्यो बेलाका सांसदले भनेको है।
हजुर,
भन्दाखेरि त अब के भन्ने, वातावरण यस्तो यस्तो वातावरणमा अनि के होला भन्ने अन्दाज त मैले नि गर्नु भएन, कोही बोल्न सक्दैन भने त्यहाँ के होला विशेष, हामी त सामान्य हो नि यस्तो कुरा त। अनि मैले यही होला भनेर कहाँ कहाँ मनमा यो हो कि यसो हो कि भनेर यहाँ मैले उल्लेख नगरे, तर 24 गतेको अपराधीहरूलाई कारवाही हुँदैन
यो चाहिँ कन्फर्म हो।
पक्का।
अब त्यसो भए
अनि हुन्छ किन हुँदैन भनेर कोही उफ्रिउँ न, हेरौँ न, अनि म पनि सुन्छु नि, न हो कि त मलाई त जम्मै थाहा हुँदैन। अहिलेको मेरो विचारले हुँदैन, हुन्छ भने कसैले चाहिँ एकचोटि सुन्न पायो भने नि एकचोटि ए यो पनि एउटा वैकल्पिक विचार रहेछ भनेर सोचौँला, तर सक्दैन। तपाईँले नि कति चिन्नु भएको छ, अरूले पनि कति चिनेका छन्, घागडान छन् है, त्यस्तो सक्दैन।
यो सरकार जसरी निर्माण भएको छ, प्रधानमन्त्री बालेन शाहको कार्यशैली निकै नै फरक देखिएको छ। अब उहाँको कार्यशैलीप्रति कतिपयले चाहिँ बालेन शाह अलिकति फरक स्वभावको व्यक्तित्व हो, उनी जसरी संसदमा गइरहेका छैनन्, संसदप्रति उनलाई रुचि छैन। यही गणतन्त्र भोलि जेठ 15 गते गणतन्त्र दिवसका दिन पनि उनले सम्बोधन नगर्ने भन्ने कुरो आयो। यी सबै कुरालाई मध्यनजर गर्दाखेरि बालेन शाहको भित्री रणनीति अलिकति फरक छ। संविधान संशोधनको निमित्त एउटा कार्यदल पनि बनाएको छ, त्यसमा प्रत्यक्ष कार्यकारीको कुरा छ, त्यसपछि सङ्घीयता, हिन्दू राष्ट्र, राज संस्थाका कुरा पनि छन्। यी सबै कुराहरूलाई हेर्दाखेरि संविधान संशोधनले के के एजेन्डाहरू अगाडि सार्न सक्छ र बालेन शाहको रुचि खास केमा देखिन्छ?
एउटा चाहिँ अब संविधानको त त्यहाँ सयौँवटा संशोधनको लागि कुरा आउँछ, सयौँ थरी छन्, किन विभिन्न यो अहिले समानुपातिकबाट लाभ लिएका नाम चाहिँ विभिन्न एथनिक कम्युनिटिजहरूको नाममा लिने, हाली मुहाली गर्न सक्ने, सुकिला मुकिला भनेको थियो नि ऊ बेला पुस्तकमा लेखेको, तिनीहरूले मात्र फाइदा उठाइरहेछन्। महिलाको नाममा भने त्यस्तै महिलाले प्रायः पाइरहेछन्। धेरै जसो ठेगाना चाहिँ काठमाडौँ उपत्यका बाहिर, यहीँ काठमाडौँमा बसेर नेता खुसी पारेर पाइरहेछन्। एउटा अब हरेक क्षेत्रमा हाम्रो यो बढाउनु पर्यो, कोहीले चाहिँ यो पुरा भोट पर्सेन्टलाई लिएर समानुपातिक हिसाबले मात्र भोट जति आयो त्यसैलाई आधार बनाउने भन्ने कोही त्यो आउँछ, कोहीले संसदको सङ्ख्या घटाउने केहीले भन्छन्, अधिकांशले अझ बढाउनु पर्यो भन्छन्। अब हरेक थरीका आउँछन्। एउटा चाहिँ एउटा उनीहरू चुकेको यसमा चाहिँ भन्दैमा मैले टिका लाउँदैमा हुन्छ बालेनले, उनले चाहिँ उनको मन परेको भनेर अनि उनको संयोजकत्वमा प्रमुख सल्लाहकार अनि के के संशोधन गर्ने भनेर उनले भन्दैमा त्यो धेरैलाई चाहिँ त्यो जति उमङ्ग आउनुपर्ने हो त्यो आएको देखिएन। तैपनि एउटा चाहिँ अन्त किन जाने बालेन बाबु, हामी त प्रधानमन्त्रीलाई भन्ने हो नि होइन, बालेन बाबु पहिला कुरो 63मा 2.5 दिन समय दिएर आम नेपालीलाई, जसलाई लेख्न नै आम नेपालीलाई लेख्न मन लाग्दैन, जुन त विज्ञहरू विभिन्न छन् नि, तिनीहरूले कहिले लेखे, सबभन्दा पछि लेखेका पुस्तकको हो, लेख कति लेख्छन् त्यही हेरे हुन्छन्, लेख्नै जान्दैन, लेख्नै सक्दैन अहिले त, विज्ञ भएर बसिया छन्। त्यो मुलुकमा लाखौँ सुझाव गयो, सुझाव बाहिर ल्याएन। अनि त्यो बेलाको पत्रकार महासङ्घ, पछि पत्रकार महासङ्घको अध्यक्ष भएको विष्णु निष्ठुरी है ले यो त राइट टु इन्फर्मेसन अन्तर्गत यो त बाहिर पब्लिकमा ल्याउनुपर्छ भनेर अनेक गर्दा सिल बाँधेर आएको छ, तैपनि आएन। त्यही खोले हुन्छ नि, पहिला खोले हुन्छ नि त, त्यो खोल्ने त्यो इनिसिएटिभ लिनु पर्यो, नत्र भने त तिम्रो के रहेछ त खालि त्यो त कालो चस्मा पछाडि बसेर त्यो पनि छाला पनि नदेखाउने गरी दाढी पालेर हुँदैन भन्छन् अरूले। त्यो रेडिमेड छ नि त, त्यो अहिलेसम्म पहिला त्यसै पनि ल्याए हुन्छ। उत्खनन गरेर कहाँ कहाँ उहाँ रामापिथेकसको यस्तो यहाँ दाँत भेट्यो उस्तो भनेर उहिले मैले 31-32 साल मैले रिपोर्टिङ गरेको थिएँ यहीँ नेपालमा, 1 करोड वर्षभन्दा पुरानो उहाँ बुटोलमा। यहाँ पनि त्यस्तो खोज्न जाने, यो चाहिँ नखोज्ने त्यहीँ छ, खोज, यो तिम्रो लागि चुनौती हो, खोज। त्यो पनि एउटा सुझावले काम गर्छ नि। त्यो बेलामा व्यापक हल्ला के थियो भने 85% जति नेपालीले हिन्दू राष्ट्र हुनुपर्छ नेपाल, राष्ट्र संस्था चाहिन्छ भनेका छन्। धेरै जसो तराई क्षेत्रमा भनेको छ त्यो भन्ने व्यापक थियो। उता त्यस्तो हल्ला आउने, यता त्यो बाँधेर राख्ने। त्यसपछि अमेरिकी निकायहरूले दुईटा संस्थालाई सर्वे गराउन लाग्दाखेरि पनि 80 भन्दा बढी प्रतिशतले त्यही नै निष्कर्ष निकाले उनीहरूले। 80% भन्दा बढीले हिन्दू राष्ट्र र राष्ट्र संस्था खोजेका छन् भन्ने उहाँबाट आयो। त्यो रिपोर्टै पब्लिकमा आएन, त्यसै खारिज भयो। यसको हल्ला पनि त्यही थियो, त्यो बाँधेर राखेको छ, सिल बाँधेर यो खोजे हुन्छ। यसमा विश्लेषणै गर्दाखेरि यसले चाहिँ राष्ट्र संस्था फर्काउनलाई केही गरे हो कि भन्न चाहिँ विश्लेषण गर्नेलाई अरू छैन कहाँ होला र त्यसै भन्न त भएन नि त, सम्भव छ। मैले चाहिँ पहिला त भन्दिनँ थिएँ, अरूले भने पनि यो गणतन्त्र दिवसकै दिनमा त्यो बेला त लिखित भाषण बोल्ने हो है, अनि नबोले नि हुन्छ लिखित है, लिखित मजाले बोल्न सकिन्थ्यो। तर त्यो पनि नबोल्दाखेरि आत्मविश्वास, आफूले जे गरेको छु मेरो विश्वास यही नै हो भनेर चित्त नबुझ्नेलाई दुस्साहस हो है, म जस्तोलाई चाहिँ चित्त बुझेको छ त्यो साहस हो। उनले म बोल्दैन राष्ट्रपतिलाई राम्रो हो, राष्ट्रपतिले बोल्ने मौका दिउन् न, कहिले मौका पाउला भनेर दक्षिण एसिया मात्र होइन अरू ठाउँमा पनि जो चाहिँ टिटुलर हेड अफ स्टेट है, सक्रिय राष्ट्रपति त होइन नि त हाम्रो, होइन। अब सबभन्दा बढी फोटो छाप्ने उनैको होला नेपालकै, काहीँ नभए योभन्दा अगाडिका राष्ट्रपतिहरू पनि त्यही हुन्थ्यो। कसरी कसरी हाम्रो राष्ट्रपतिलाई फोटो राखिहाल्ने, टेलिभिजनमा लगाइहाल्ने, बोलाइहाल्ने, लाज मर्दो यो चाहिँ। नभए त्यहाँ पद नखाउ न तिमी, के खान जानुपर्छ त्यहाँ। तर बालेनले चाहिँ यहाँ पनि म बोल्दिनँ भनेपछि अब त्यो दिन उनी उपस्थित चाहिँ हुन्छन् कि हुँदैन हेरौँ, उपस्थित भएनन् भने त्यो झन् कडा जेस्चर देखियो।
हजुर हजुर।
उपस्थित चाहिँ हो नि, बोल्ने उनले मात्र भयो भने पनि त्यहाँ प्रशस्त पुग्छ। के भने एउटा मेसेज त्यो गरे, अनि त अब अहिले अरूले व्याख्या गरे हो यो र मलाई पनि हो कि जस्तो लाग्यो यो पछिल्लो कारणले। संसदमा पनि किन संसदमा जानै पर्छ भन्ने चाहिँ होइन है, टेक्निकली अरूले बोलाएर हर्क साम्पाङले जे जे भन्यो त्यही सब ठिक हो भन्नेवाला चाहिँ होइनन्, त्यो कुनै हालतमा होइनन्। गैर कानुनी छ भने भन, गएन नि त। नभए चाहिँ अरूलाई जे भनेको थियो त्यही हो। 5 वर्षपछि 87 साल, साल बिर्सी 5 वर्षपछि भने कहिले हो ठान्लान् भनेर 87 सालमा आउट गरिदिने यिनीहरूलाई, डिपोजिट चट पारिदियो यिनीहरूको, बालेनको पनि चट पारिदिने, होइन भने जाँदैन नि त। त्यो 101 मन्त्री छन् त्यहाँ, नेपाल सरकार भनेर सम्पूर्ण मन्त्रीमण्डलै हो नि, गइहालेका छन्, उनका प्रतिनिधिहरू छन्, अर्थमन्त्री छन्, गृहमन्त्री छन्, सबै मन्त्री छन् नि, महिला मन्त्री छन्, सबै छन्, सांसद छन्, त्यतिका सांसदै छन् नि। यिनी आउरे भाउरे यहाँ थोरै जान त्यहाँ भाले कराएर त भएन, यो के बोल्नु के बोल्नु, काम गर्नु सक्दैन नि, यो आयो रिस र डाँट मात्र देखिन्छ त्यहाँ चाहिँ, आएन नि त। उनको शैली त्यही हो नि, पहिला पहिला आफूले बोल्ने नै दिनमा है। अनि प्रश्नोत्तरको पनि पछि बनाने नियम न हो, उनीहरूलाई सहिलो हुन्छ ल दिने एकचोटि भनेर, अनि अप्ठ्यारो आज र्याख र्याख पार्न सकिन्छ कि प्रधानमन्त्रीलाई भनेर एउटा मौका खोजिरहेको हो, न त जानुपर्छ। अरू गिरिजाप्रसाद जान्थे कहिले जानेन, उनीहरू गयो भने त मानमर्दन भइहाल्यो भने कोही पनि जाँदैन थियो प्रधानमन्त्री, यस्तै ओकेजनमा मात्र जान्थे। यिनले त्यसमै पनि जान्न, अर्कोलाई काम जिम्मा लाए के भयो र, अर्कोलाई काम जिम्मा लाए, अरूले गर्छन्, त्यस कारण ठिक गरे उनले। अनि शैली फरक त हुन्छ, उनको शैली यही हो, संसारको अरू नेताले यो गर्यो भनेर विभिन्न शैली छ। यिनले विगतका कैयौँ प्रधानमन्त्रीको भन्दा फरक 16 सालदेखिकै अहिलेसम्म फरक गरे, यसलाई अन्यथा हामीले लिनुहुन्न। पर्फर्मेन्समा हेर्ने, उनले के बोल्छन् कस्तो बोल्छन् त्यो चाहिँ हेर्न पर्यो। जथाभावी बोल्यो भने हामी त्यसको विरोध गर्नु पर्यो। निर्णय कस्तो लिन्छन् त्यसलाई हामी हेर्न पर्यो। कारवाहीमा गरिहालेका छन्, थाहा पाएको बाहिर पब्लिकमा आएकोलाई गरेकै छ क्यारे। सुदन गुरुङकोमा हेर्छन् त्यहाँ, सुदन गुरुङको केसमा चाहिँ त्यहाँ सफाइ दिए पनि नदिए पनि त्यो एउटा ठुलो टेस्ट केस हो है। यो चाहिँ यहीँबाट भनिदिएँ मैले, सुदन गुरुङकोमा चाहिँ ठुलो टेस्ट केस हो यो। दुईजना मन्त्रीहरूले त्यहाँ उनीहरूको मिसडिडको कारणले उनीहरूलाई हटाए, एउटा 13 दिनमा हट्यो, अनि अब सुदन गुरुङ हटे। तर अहिले यो छानबिनको नतिजा के आउँछ त्यसले चाहिँ बालेन सरकारको विश्वसनीयतामा प्रश्न आउन सक्छ ठुलो, बा अझ विश्वसनीयता बढ्न सक्छ। त्यो ठुलो टेस्ट केस हो, म यति मात्र भन्छु। किनभने त्यहाँ धेरै आरोपहरू छन्, त्यो धेरै आरोपमा चाहिँ स्ट्रङली चाहिँ उनले कसरी ल्याए, के ल्याए, आय अर्जन कहे, को कोसित उनको सम्बन्ध सबै हेरे हुन्छ त्यहाँ। अनि उनले कथम सुदन गुरुङले सफाइ पाए त्यहाँ, राम्ररी अनुसन्धान गर्दा सफाइ पाउने हो भने पनि तत्काल मन्त्रीमा ल्यायो भने यिनले गलत गरे हुन्छ, तत्काल चाहिँ ल्यायो भने, तत्काल ल्यायो भने। तर गृह अहिलेसम्म खाली गरेको छ। अनि त तत्काल ल्यायो भने त अरूले भन्ने भयो भने त गृह खाली उसैले ल्याउनुलाई नाटक हो भन्छन्। यो नाटक नभए पनि जेन्युनली सफाइ सुदन गुरुङले पाए पनि आखिर टिओबी लेख्ने त यिनी नै हुन् नि, त्यसै टिओबी लेखा हुन्छ, मेरो नाम किन लेख्दैनन् त ज्याकेट पछाडि, उनको जर्सी पछाडि लेखे हुन्न, मेरो किन लेख्दैनन्, टिओबी लेखा हो नि त। एउटा त्यति मात्र हो है। त्यसकारण यो चाहिँ मैले दुईचोटि भनिसकेँ, अहिले पनि टेस्ट केस हो। अरू यसभन्दा बाहेक चाहिँ अपोजिसन अहिले रणभुल्नमा छन्, कसरी अगाडि जाउँ भन्नु सही छैन। तीभित्र पनि तानातान छ, एमालेमा पनि तानातान काटाकाट छ, कङ्ग्रेसमा पनि एउटा वैद त गगन थापै हुन् नि, तैपनि चुनाव हार्ने, चुनाव उठ्न नसक्ने, 70 वर्ष नआएका त्यहाँ अघिल्तिर त्यहाँ 6-7 जना देखिन्छन्, पूर्णबहादुरदेखि लिएर कृष्ण सिटौलादेखि लिएर विमलेन्द्र निधि इत्यादि। अब दुईवटा कोइराला, शेखर कोइराला, शशाङ्क कोइराला, जम्मै यस्तै यस्ताले जाँदाखेरि अहिले उनीहरू अपोजिसन ढलपल ढलपलमा छ, राप्रपाको हालत पनि त्यस्तै छ, सबै हारेपछि सुक्खा लगाइसके, भोलिका दिनमा बढ्ला नबढ्ला इत्यादि। त्यस्तो परिस्थितिमा पनि अपोजिसन पार्टिजहरूमा सबैभन्दा राम्रो पर्फर्मेन्स गगन थापाकै हो। अरूले खोइ के गरे गरे जस्तो पनि देखिँदैन, झगडा पर्या परै छ अरूमा चाहिँ। त्यहाँ चाहिँ गगन थापाले एकै भएर अब अहिले त यतिका महिना भयो सभापति भएको, उनले पनि अलिक कडा कडा स्ट्यान्ड लिन थाले देखिन्छ उनको बोलाइबाट है। तर नमस्ते नमस्ते बाहेक एक दुई सेन्टेन्स, बढीमा दुई सेन्टेन्स मेरो आशामा दुईचोटि ठ्याक्क भेट भयो। यस्तै एउटा दुवैजना बोल्ने कार्यक्रममा उहिले बीबीसीको कार्यक्रममा यो एउटा बधाई दिँदाखेरि एक सेन्टेन्स एक्सचेन्ज भयो, उनी महासचिव भएर कहिले पनि छैन। र त्योभन्दा अगाडि मूर्ति चोर भन्ने यिनी नै हुन् राजा ज्ञानेन्द्रलाई तिमी के गरे लाज लाग्दैन, तिम्रै गृहमन्त्री छन् थुनाउनु भने मै हुँ। त्यस कारणले उनको यो किन पृष्ठभूमि दिन परेको भनेदेखि उनले गरेलाई त ठिक भन्नुपर्छ, गजबले गरे हो ठिक हो। र अहिले नेपाली कङ्ग्रेस ध्वस्त हुन्छ यदि गगन कमजोर भयो भने, गगन बलियो भयो भने सम्भवतः बिस्तारै रिकभर हुन सक्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद।